आदिवासीहरूको विशेष क्षेत्र संरक्षित र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नाराको साथ आज हामी विश्वभरि नै यस विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। यस अन्तर्राष्ट्रिय दिवसहरू विश्वव्यापी चासोका विषयवस्तुहरूबारे आम नागरिकलाई शिक्षित गर्ने, समसामयिक मुद्दाहरूको सम्बोधन गर्ने, राजनैतिक इच्छाशक्ति र स्रोतहरू, मानवताका उपलब्धिहरू सुदृढ पार्ने मूल उद्देश्य रहेको छ। विशेष गरी आदिवासी जनजातिहरूको ज्ञान, सिप, कला, संस्कृति र संस्कार, वेशभूषा, भाषा जस्ता सोचलाई सम्मानका साथ सचेतना गराउने हरेक वर्ष अगस्त 9 लाई विश्व आदिवासी दिवसको रूपमा हामी मनाउँदै आइरहेका छौँ। जुन सन् 1982मा जेनेभामा भएको आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घ कार्यदलको पहिलो बैठक प्रारम्भ भएको दिनलाई सम्मान गर्दै हामीले यस दिवस मनाउँदै आइरहेका छौँ। तसर्थ म नेपालको सन्दर्भमा थोरै केही कुरा राख्न चाहन्छु, किनभने अग्रिम वक्ताहरूले धेरै कुराहरू धेरै विषयहरूमा उठान गरिसक्नु भएको छ। तसर्थ नेपालको सन्दर्भमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्यामध्ये करिब 37% आदिवासी जनजातिहरू रहेको पाइन्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अन्तर्गत सूचीकृत आदिवासीमा विभिन्न समुदाय गरेर 60वटा जाति चाहिँ हाम्रो सूचीकृत रहेको जानकारी गराउन चाहन्छु। भौगोलिक क्षेत्र अनुसार सबैभन्दा बढी आदिवासी जनजातिहरूको बसोबास पहाडी क्षेत्रहरूमा रहेको पाइन्छ। उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक एवं शिक्षा तथा स्वास्थ्य आदिको अवस्था अनुसार 5 भागमा वर्गीकरण गरिएको छ, जस्तै लोपोन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, सुविधाबाट वञ्चित र उन्नत समूह। यी समुदायहरूको अधिकार सुनिश्चितका लागि राष्ट्रिय सांस्कृतिक सम्पदाको संरक्षण एवं विकासका लागि नेपाल सरकारले आदिवासी जनजाति आयोग, थारू आयोग जस्ता संवैधानिक निकायहरूको व्यवस्था गरी कार्यान्वयन गरेको छ। यसैगरी सन् 1991 देखि समग्र आदिवासी जनजातिहरूको हक अधिकारको लागि अनवरत रूपमा लड्दै आएको हाम्रो साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद रहेको छ। त्यसै अन्तर्गत हामी हाम्रो छाता सङ्गठनको निर्देशन अनुसार नेपालको देशैभरि आज हामी 30औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। विश्व आदिवासी दिवस मनाउने क्रममा तनहुँ जिल्लामा आज हामीले 7वटा पालिकामा विभिन्न कार्यक्रमहरू मार्फत भव्य र सभ्य रूपमा विविध कार्यक्रमसहित लगभग लगभग अहिले हामीले सम्पन्न गर्न लागिरहेका छौँ। तसर्थ तनहुँ जिल्लाको हकमा हेर्ने हो भने 65% आदिवासी जनजातिहरूको बसोबास रहेको जिल्ला हो। त्यस जिल्लामा आदिवासीहरूको मागलाई सम्बोधन गर्दै तनहुँ जिल्लामा रहेका 10वटै पालिकाले सार्वजनिक बिदा दिएर आदिवासी जनजातिहरूलाई एउटा सम्मान गर्नुभएको पनि म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। र विशेष गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको निवर्तमान अध्यक्षको हैसियतले र महासङ्घको तर्फबाट सम्पूर्ण पालिकाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षा लिएका छौँ। र हामी आदिवासी जनजातिहरू एउटा कस्तो छ भने हाम्रो यहाँ स्थानीय पालिकाका प्रमुखहरू भनौँ अथवा सरकारसँग हाम्रा दिवसका बारेमा, हाम्रा कुनै आदिवासीहरूका कार्यक्रमहरूमा केही बजेट माग गर्न गइयो भने आदिवासी जनजातिहरू माग्ने मात्रै हुन् कि भन्ने खालको पनि त्यस्तो खालको बुझाइ पनि रहेको छ। आउने दिनहरूमा आदिवासी जनजातिहरूले पाउने हक र अधिकारले प्राप्त गरेका बजेटहरू सहज तरिकाले विनियोजन गर्नका निम्ति पनि म यसै मञ्च मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले भन्नुहुन्छ कुनै कुनै पालिकामा जाँदाखेरि के भन्नुहुन्छ भने यस्तो तामझाम गरेर किन यस्तो फोकटे पैसा सक्नुहुन्छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। किनभने यो विश्व आदिवासी दिवस भनेको हाम्रो एउटा यो साझा दिवस हो, सम्पूर्ण आदिवासीहरूको दिवस हो, सबैको एउटा संस्कार संस्कृति, एउटा आफ्नो वेशभूषा, आफ्नो पहिचान एउटा देखाउने एउटा यो ठाउँ पनि हो। त्यसैले यसलाई सानो रूपमा नलिकन बुझिदिनु हुनेछ र आउने दिनहरूमा एउटा सहज तरिकाले सहयोग गरिदिनु हुनेछ भन्ने आशा र विश्वास पनि लिएको छु। र स्थानीय पालिकालाई जहिले पनि दिवसको बेलामा ल न हामीलाई सार्वजनिक बिदा दिनु पर्यो, दिनु पर्यो, दिनु पर्यो भनेर माग्न गइराख्न पर्ने अवस्थाहरू छ। आउने दिनहरूमा स्थानीय बिदा, स्थानीय सरकारले स्थानीय बिदा मार्फत उहाँहरूको क्यालेन्डरमै एउटा आदिवासी दिवसलाई फोकस गरेर एउटा बिदा चाहिँ सूचीकृत गरिदिनु हुन पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र धेरै कुरा नभनिकन आदिवासीहरूको भाषा, संस्कार, संस्कृतिहरू एउटा लोप हुँदै गइरहेका छन्। यसको संरक्षणका निम्ति राज्यले नै ठुलो एउटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, राज्यको एउटा दायित्व हुन्छ। त्यसैले पनि म राज्यलाई नै अनुरोध गर्न चाहन्छु, हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षण भयो भने मात्रै एउटा नेपाल पनि नेपालको उसमा रहन्छ। तसर्थ म सरकारलाई नै अनुरोध गर्दै र आज यस 30औं विश्व आदिवासी दिवसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै देश तथा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यस विश्व आदिवासी दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय आदिवासी।